Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले चुनाव लड्छ। चुनाव विरोधी सङ्गठन भनेर विभिन्न खालको भ्रमहरू बजारमा आइरहेको देखिन्छ मित्रहरू। एमएनओडिजिजी भनेको चाहिँ सबैभन्दा लोकतन्त्रवादी सङ्गठन हो र लोकतन्त्रको सबैभन्दा चाहिँ के अरे चाहिँ एउटा सुन्दर पक्ष ब्युटी भनेको नै चुनावी प्रतिस्पर्धा मात्रै हो। यो चुनाव चाहिँ एमएनओडिजिजीले लड्छ, तर अनुकूल समयमा मात्रै एमएनओडिजिजीले चुनाव लड्छ। किनभने Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले मङ्गोल मुक्ति, स्वतन्त्रता र अस्तित्व प्राप्तिको निम्ति वैचारिक के अरे चाहिँ सङ्घर्ष गरिरहेको हुनाले विगत लामो समयदेखि यो एउटा वर्ण विभेदको घाउले पुरै के अरे चाहिँ यो बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदाय चाहिँ यतिखेर कोमामा पुगिसकेको अवस्था छ। त्यसो भएर क्रमिक रूपमा सुधार ल्याउनको निम्ति र एक खालको वर्ण विभेदको घाउको शल्यक्रिया गर्नको निम्ति अलिकति व्यापक रूपमा र विस्तृत रूपमा सोच्नुपर्ने र समीक्षा गर्नुपर्ने भएको कारण र Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले चाहिँ आफ्नो समुदायलाई एक खालको जागरण अभियान ल्याउनको निम्ति नै नम्बर 1मा के अरे चाहिँ अलिकति आफ्नो ध्यान केन्द्रित गरिरहेको छ। जब के अरे चाहिँ एमएनओडिजिजीले आफ्नो पक्षमा बहुमत ल्याउनको निम्ति आफ्नो मङ्गोल अस्तित्व स्थापित हुने एउटा अनुकूल समय प्राप्त भएपछि चाहिँ Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले चुनावमा भाग लिन सक्ने लिनेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले चुनाव बहिष्कार गरिरहेको छैन। एउटा वेट एन्ड सीको के अरे चाहिँ रणनीति अपनाएर अगाडि बढिरहेको अवस्था छ। आफ्नो लामो समय, विगत लामो समयदेखि एक खालको वर्ण विभेद र उत्पीडनको कारणले गर्दा अलिकति शिथिल भएको आफ्नो समुदायलाई एक खालको जागरण अभियानमा ल्याउनको निम्ति नै चाहिँ पहिलो एउटा प्राथमिकीकरण चाहिँ सङ्गठनले र नेतृत्वले बुझेको कारण चाहिँ आज चुनावमा भाग नलिरहेको अवस्था हो। र फेरि चुनावी अभ्यास गलत भन्ने पनि होइन, तर यो बेलामा एक दुईजना सभासदहरूलाई माननीयलाई जागिर आफ्नो सङ्घर्ष चाहिँ के अरे चाहिँ गरिरहेको अवस्था होइन। त्यसो भएर यहाँहरूलाई म प्रष्ट बुझिदिनको निम्ति हार्दिक आह्वान पनि गर्न चाहन्छु। र एमएनओडिजिजी भनेको सङ्गठनले चाहिँ आफ्नो आदिवासी र जनजाति स्वीकार्दैन, आदिवासी जनजाति स्वीकार्दैन, मूलवासी र मङ्गोल स्वीकार्छ। त्यसो भएको हुनाले के अरे चाहिँ आम के अरे चाहिँ हाम्रो विशेष गरेर मङ्गोल नागरिकहरूलाई, मूलवासी नागरिकहरूलाई म के आग्रह गर्न चाहन्छु भने कम्तीमा आदिवासी जनजाति शरणार्थी होइन, हाम्रो समुदाय मङ्गोलहरू चाहिँ यो देशको इन्डिजिनस पिपुल, यो देशको भूमिपुत्र र यो देशको मालिक हो। र सम्पूर्णलाई के अरे चाहिँ म भन्न चाहन्छु चाहिँ के अरे चाहिँ अब हामीले एक खालको आफ्नो फेस हेरेर मात्रै यो चुनावमा चाहिँ कम्तीमा आफ्नो अनुहारलाई आफ्नो के अरे चाहिँ मतदान गर्नुपर्ने देखिन्छ। र के अरे चाहिँ बाहुन छेत्री मित्रहरूलाई यो पूर्ण रूपमा परास्त गर्नुपर्ने स्थिति आएको छ। सम्पूर्ण हाम्रो के अरे चाहिँ मूलवासी मङ्गोल नागरिकहरूलाई म के आग्रह गर्न चाहन्छु भने पहिलो कुरा त त्यो चुनावमा भाग लिएर पनि बन्दरमत अभियानमा सहभागी हुनको निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु। त्यसो गर्न नसकिएको खण्डमा पनि आफ्नो मत चाहिँ आफ्नो अनुहार हेरेर आफ्नो मत आफैलाई दिनको निम्ति म हार्दिक आग्रह गर्दछु। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।